नाम रगत आज्ञा गर्दैछु। ए घाउ सुकिजा, ए प्राणमा लागेको चोट म ख्रीष्टको नाम रगतमा त्यसलाई आज्ञा गर्दैछु, निको भइजा। तैँले कुनै रीतिले दुःख दिन पाउने छैनस्, त हात दुख्न पाउने छैनस्, सुन्निन पाउने छैनस्। म ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु। येशू।
हात नभएको छ कोही? छ? कान नभएको छ कोही? छ कोही? छैन? तपाईँ राम्रो रहेछ, सुन्नुहोस् है, तपाईँ राम्रो रहेछ। तर नि हाम्रो जीवनमा नि अलिकति केही समस्या आयो भने हामी के भन्छौँ? म नजन्मेको भए नि हुन्थेँ, म नजन्मेको भए नि हुन्थ्यो, म यहाँ नआएको भए नि हुन्थ्यो, मैले यो नगरेको भए पनि हुन्थ्यो। जुन कुरा चाहिँ नि गर्नु पर्थ्यो, प्रभुले आशिष दिनुभएको थियो। सुन्नुहोस्, तपाईँको जीवनमा नि प्रभुले त्यो ठाउँमा पुऱ्याएको, त्यो पोजिसनमा पुऱ्याएको, तपाईँको जीवनलाई त्यो परिवारमा राखेको, तपाईँले कुरा नै बुझ्नु भएन, अनग्रेटफुल। कतिजना नानीहरूलाई हुन्छ होला म यो घरमा किन जन्मेँ भन्ने कुरालाई अघि नै मैले कुरा गर्दै थिएँ। तर आज नि तपाईँको आमा बाउसँग नै धन्यवादी हुनुहोस्। ओ नानीहरू, आज आमा बाउसँग धन्यवाद। यहाँ चाहिँ छोरीहरूलाई आज पुरा देखेँ, आमा छेउमा रहेछ, आमासँग चाहिँ नि थ्याङ्कफुल हुनु, जहिले पनि धन्यवादी हुनु पर्यो। मेरो बाउ भएन, बुढै भएन, बुढो एकचोटमा छोडिदेऊ न हौ, आफू राम्रो भएन। बुढोले सुर्ती खायो भने किन आफू पनि सुर्ती खानु? बुढोले ड्रग्स खायो भने आफू किन ड्रग्स खानु? बुढो नि गजौडे भयो भने किन चाहिँ आफू गाँजा तान्नु? थाहा भयो त अन्त बुढोले गाँजा खाँदाखेरि परिवारमा अशान्ति हुँदैछ। किन चाहिँ त्यही बाटोलाई फलो गर्नु? किन चेन्ज नहुनु? सुन्नुहोस् मेरो प्रियहरू, आज जवान छोराहरू सुन राम्रो, अर्कालाई ब्लेम गरेर नि, अर्कालाई नि देखाएर नि हामी बाँच्नु सक्दैनौँ मेरो प्रियहरू। हामी नि परमेश्वरको अगाडि चाहिँ धन्यवादी हुन जरुरी छ। म यहाँनिर जन्मेँ, मैले परमेश्वरको उद्देश्यलाई पुरा गर्न पाउँछु। अब कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरै बुझेको छैन, कुरै बुझेको छैन। तपाईँ अहिले कतिजना यतिको लागि मात्रै आएको, तपाईँ बुढी कत कत खाँदैछ, अनि त्यो भयो भने भइगयो मलाई। सेल्फिस लाइफ, सन्चो हुनु मात्रै चाहेको छ। तर सन्चो हुँदाखेरि प्रभुलाई कतिको महिमा दिँदैछ, सन्चो हुँदाखेरि कतिको प्रभुलाई आराधना दियो, सन्चो हुँदाखेरि कतिको चाहिँ प्रभुमा अगाडि बढ्नुभयो तपाईँ? प्रश्न यहाँ पनि आउँछ मेरो प्रियहरू। अझ दुख्दाखेरि त प्रभुको भयङ्कर याद आयो नि, तर नदुख्दाखेरि प्रभुको याद आएको थियो तपाईँलाई? सुन्नुहोस्, कुरा गहिरो छ। नदुख्दाखेरि याद आएको थियो तपाईँलाई? नदुख्दाखेरि त याद आउनु पर्थ्यो, उहाँ त सृष्टिकर्ता थियो। नदुख्दाखेरि पनि त प्रभुको भवनमा आइकन उहाँलाई महिमा दिनु पर्थ्यो। तर हामी कस्तो छौँ याद छ? दुख्यो भने चाहिहाल्छ। अहिले मलाई थाहा छ कतिजनालाई आशिष पाउनु, कतिजनालाई टाउको दुखेको छ, कतिजनालाई भुँडी दुखेको छ, कतिजनालाई नि के के भएको छ, पीडा छ, अशान्ति छ, गरिबी छ, घटी कमी छ। तपाईँ 90% यहाँ आउँछ, मलाई थाहा छ। तर कतिजना चाहिँ छ, प्रभु जस्तै अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन्छु, म ग्रेटफुल छु प्रभु, आयो पीडा तर तपाईँले मलाई सम्हाल्नु भयो, म नाश हुन पाएको छुइनँ, म नाश हुन परेन, म धन्यवादी छु भन्ने मान्छे कोही? अयुबको जीवनमा आयो पीडा, अयुबको जीवनमा चाहिँ उसले आफ्नो नानीलाई गुमायो, रुपियाँ पैसालाई गुमायो, तर अयुब नि ग्रेटफुल परमेश्वरसँग, उसले यो कुरा भन्न सक्यो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, उनै परमेश्वरलाई महिमा होस्। धन्यवादी हृदय, धन्यवादी हृदय। नभए अलिकति दाँत दुख्छ कि रिसाइहाल्छ अहिले मासु टोक्ने बेला पनि सुन्नुहोस्, तपाईँको किराले मात्रै खाएको, किराले नि गाला खाएको छैन, दाँत मात्रै खाएको छ। अहिले क्यान्सरले गाला खाएको भन्छ, खतरा हुन्थ्यो। सुन्नुहोस्, धन्यवादी हुनुहोस्, ग्रेटफुल हुनुहोस् प्रभुसँग। आज नि हाम्रो जीवनमा नि हामीले जे कुरा पायौँ, जे कुरा छ, हामी प्रभुसँग धन्यवादी हुन जरुरी छ। आमेन, आमेन। कतिले कुरा बुझ्दैछ, कतिजनाले टाउको माथिबाट गएको जस्तो लाग्यो। हजुर, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ। हाम्रो जीवनमा नि हामी नि धन्यवादी हुन जरुरी छ। जब हामी धन्यवादी हुन्छौँ नि, भजन 100:4 यसरी भन्छ, भजन 100:4 यसरी भन्छ, उहाँको भवनमा द्वारभित्र धन्यवाद सहित पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। गनगन गर भनेको छैन, प्रशंसा गर। आज कतिजना नि यो भवनमा पस्दै गर्दाखेरि कस्तो भएर पस्दै हुनुहुन्थ्यो, तपाईँको जीवनको कष्टलाई गनगन गर्दै पस्दै हुनुहुन्थ्यो, तपाईँ प्रभुसँग नि अधन्यवादी एटिट्युड देखाउँदै हुनुहुन्थ्यो आराधनाको समयमा। जीवनमा जिउँदै गर्दाखेरि नि अधन्यवादीको एटिट्युड छ तपाईँको जीवनमा। गाडी छैन अधन्यवादको एटिट्युड, घर छैन अधन्यवादको एटिट्युड, बिहा भएन अधन्यवादको एटिट्युड, तपाईँको जीवनमा सक्सेस आएन अधन्यवादको एटिट्युड। सुन्नुहोस् मेरो प्रियहरू, हाम्रो जीवनमा चाहिँ नि धन्यवादी हुन जरुरी छ। आमेन। धन्यवादी हुन जरुरी छ। धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँ चाहिँ नि धन्यवादी हुन जरुरी छ। अनग्रेटफुल नहुनुहोस्। सृष्टिकर्तासँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। तपाईँसँग वरिपरि हुनेसँग मान्छेसँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। हरेक कुराको कष्ट छ, हरेक कुराको पीडा छ। धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँलाई पानी दिने मान्छेलाई कहिले यो यहाँनिर खाँदै गर्दा धन्यवाद दिनुभएको हो? तपाईँले यो घरमा नि पकाउने व्यक्तिलाई धन्यवाद दिनुभएको हो? हजुर, त्यस्तो त बानी छैन हाम्रो त। ओ भाइ पानी देऊ त, रेस्टुरेन्टमा खाएको जस्तो बेहोरा। मैले तपाईँलाई गाली गरेको होइन है, तर आज सिकाएको एउटा सत्यता त्यो हृदयमा जब जिउँछ नि मान्छे नि अधन्यवादी हुन्छ, किनभने त्यो वातावरणले त्यो मान्छेको जीवनमा छुटकारा भएको छैन। तपाईँ कस्तो माहौलमा जिउँदै हुनुहुन्छ? प्रभुलाई धन्यवाद दिने माहौलमा यो अधन्यवादी, अधन्यवादी। सुन्नुहोस्, आज तपाईँ यो ठाउँमा यो समयमा हुनु नि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको हो। आमेन, आमेन। प्रभुसँग धन्यवादी हुनुहोस्। प्रभु, म धन्यवादको भेटी लिएर तपाईँको अगाडि आउँछु। आराधना गरौँ, मुख खोल्नुहोस्। यहाँनिर वर्सिप लिडरले भन्नै पर्दैन, तपाईँको नि बटाटटाटटाट मुख खोलिन्छ। किन याद छ? तपाईँको हृदय चाहिँ धन्यवादी छ, तपाईँको हृदय धन्यवादी छ। आज अनग्रेटफुल थर्ड पोइन्ट जसले मान्छेको जीवनलाई चुम्काइदिन्छ, फ्लरिस हुँदैन, रोकिन्छ। सुन्नुहोस्, आज किन चाहिँ ग्रोथ भएन? किन चाहिँ प्रतिज्ञा पुरा भएन? किन चाहिँ मान्छेको जीवनमा नि त्यो सामर्थ्य अनि शक्तिको कुरा देखा परेन? किन याद छ? अधन्यवादीले चाहिँ गनगन आउँछ। इजरायलीको जीवनमा सबैभन्दा डरलाग्दो समस्या चाहिँ के थियो याद छ? परमेश्वरले नि मिश्रबाट निकालेर लिएर आयो, रिफिदिममा पुग्दाखेरि नि पानी नदेख्दाखेरि नि गनगनाउन थालिहाल्यो। एकैछिनमा गनगनायो, एकैछिनमा नि त्यस्तो भयङ्कर कुरालाई देखेको, त्यस्तो डरलाग्दो आश्चर्य कर्म, समुद्र च्यातेर रेड सी दुई फ्याक भएको इलातमा गएर मैले पनि हेरेर आएको त्यो समुद्रलाई, त्यस्तो गहिरो ठुलो समुद्र दुई फ्याक भयो अरे। इजरायलीहरू नि ओभानो भूमिबाट तरेको, तर अलिकति पानी नपाए कि नि गनगन सुरु भइहाल्यो। अधन्यवादी। सुन्नुहोस् त, हाम्रो जीवनमा चाहिँ यो छ समस्याहरू। एकछिन एकछिनमा नि पापको स्वभावहरू नि देखा पर्न थालिहाल्छ। एकछिन होस् त त्यो स्वभावहरू नि ढाक्न थालिहाल्छ। एकैछिनमा नि नराम्रो स्वभावको फुलहरू नि फुल्न थालिहाल्छ। याद राख्नुहोस् मेरो प्रियहरू, आज धन्यवादी हृदय हुनुहोस्, गनगन गर्ने होइन। गन्तीको किताब 14:27 यसरी भन्छ, तपाईँको बाइबलमा हेर्नुहोस् त, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने, तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। परमेश्वरले भन्दैछ, यो दुष्ट पुस्ताले कहिलेसम्म गनगनाउने? कसैको त जहिले पनि कोही चाहिँ हुन्छ नि आफू गर्दैन तर नि फल्ट मात्रै देख्छ, यसो चेयर पनि मिलाउँदैन, चेयर मागमा राखेको छ, तर ऊ आएर सिधा पार्दैन। फेरि ऊ यहाँ भुइँमा मैला रहेछ हौ, ऊ पुस्दैन पनि फेरि है। माकुराको जाल रहेछ, कुचोले झार्दैन पनि फेरि, तर गनगन चाहिँ गर्छ फेरि। तपाईँलाई याद छ ह्युमन एटिट्युड एउटा? सुन्नुहोस्, गर्नु चाहिँ चाहँदैन तर फल चाहिँ देखाउँछ अर्काले गरेको। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको आमा बाउको फललाई नहेर्नुहोस्। छोराछोरीहरू, तपाईँको आमा बाउले के गरेन नहेर्नुहोस्। जवान छोराछोरीहरू, तपाईँ गर्ने व्यक्ति बनिनुहोस् न। तपाईँको जीवनमा प्रभुले राख्नु भएको नि कुरालाई प्रभुले खोल्नुहुन्छ। आमेन। धन्यवादी हुनुहोस् तपाईँको आमा बाउको लागि, धन्यवादी हुनुहोस् तपाईँको लिडरको लागि, धन्यवादी हुनुहोस् तपाईँलाई दिएको परिवारको लागि, धन्यवादी हुनुहोस् तपाईँ जुन घरमा बस्नुहुन्छ, जस्तो खाँदै हुनुहुन्छ, धन्यवादी हुनुहोस्। धन्यवादी हुनुहोस् तपाईँको जुटेको खानाको लागि, धन्यवादी हुनुहोस् तपाईँले पाएको लुगाको लागि, धन्यवादी हुनुहोस् तपाईँले चढेको गाडीलाई, धन्यवादी हुनुहोस्। तपाईँको अरूको भन्दा भयङ्कर राम्रो छैन होला, तर धन्यवादी हुनुहोस् तपाईँको जीवनमा। तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको महिमा नि छिर्न सुरु गर्छ। किन याद छ? गनगन छैन, अधन्यवादी छैन, धन्यवादी हृदय छ। आज कतिजनाले आफ्नो जीवनलाई देख्दै हुनुहुन्छ? कतिजनाले देख्नुभयो आफ्नो जीवनमा नि म त यहाँनिर पो चुकेको रहेछु, मेरो जीवनको चाहिँ यो रहेछ रोग, यो रोग चाहिँ नि शरीरको रोगभन्दा डरलाग्दो रोग हो मेरो प्रियहरू। यो रोग चाहिँ प्राणमा लागेको हुन्छ, इमोसनमा, प्राणमा नि जब यो रोग लाग्छ नि, त्यो मान्छे नि फैलिन सक्दैन, फस्टिन सक्दैन, त्यो मान्छे चाहिँ चुम्किन थाल्छ, जित्न थाल्दैन, हार्न थाल्छ त्यो मान्छे। गर्ने होइन, हेर्ने पो हुन्छ टाढाबाट। सुन्नुहोस्, प्रभुले नि हिल गर्न चाहनुहुन्छ, प्रभुले छुटकारा दिन चाहनुहुन्छ, प्रभुले विजयी दिन चाहनुहुन्छ, प्रभुले नि त्यो ठाउँबाट नि तपाईँलाई उठाइकन नि उहाँको प्रतिज्ञा पुरा गर्न चाहनुहुन्छ। यदि तपाईँ नि मैले भन्यो, प्रभु यो कुरादेखि म हट्न चाहन्छु, हट्न चाहन्छु, म यो कुरादेखि नि उभिन चाहन्छु, यो कुरादेखि नि म नि मेरो जीवन अलग गर्छु। चौथो कुरा, लास्ट पोइन्ट, चौथो अनि लास्ट, मेरो जीवनमा नि अपवित्रताका कुराहरू, अनहोली कुराहरू। अपवित्रता आउने बित्तिकै नि मेरो जीवनको सारा ज्योतिहरू नि बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै मेरो जीवनमा नि हुने प्रतिज्ञाहरू नि बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै नि मेरो जीवनको अभिषेकहरू हराउन थाल्छ। अपवित्रता आउने बित्तिकै नि जीवनमा परमेश्वरको योजनाहरूलाई भतभुङ्ग हुन थाल्छ। मेरो प्रियहरू, डरलाग्दो कुराहरू आज राम्रो सुन है, राम्रो सुन जवान छोराछोरीहरूले, राम्रो सुन। अपवित्रताको कुराहरू, अनहोली डरलाग्दो कुरा हो। यसलाई दिलाकी नगर्दा पनि हुन्छ। बाइबल यसरी भन्छ, लेवीको किताब त्यसको 20 अध्यायको 26 पदले भन्छ, किनकि म तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु। तिमीहरू पवित्र हौ, म परमप्रभु पवित्र छु।
अलिकति सुर्ती खाएको केही हुँदैन, मैले बेसी खाँदिनँ नि, सुर्ती मात्रै हो।
औ सुर्तीवालाहरू, परमेश्वरले भनेको पवित्र हुनु भनेर। औ सिगरेट खानेहरू,
भात खाएर त म त पग्ला हुन्छु, भात खाएर त म त के गर्नु सक्दिनँ, सिगरेट त अरू त म त नि हार्ड ड्रिङ्क्सहरू सबै छोडेँ नि,
म अलिकति सिगरेट मात्रै खान्छु। औ सिगरेट खानेहरू, परमेश्वरको वचनले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हो भनिकन उहाँले भन्नुभएको हो, उहाँले भन्नुभएको सृष्टिकर्ताले। यसकारण पवित्र हुन जरुरी छ। तपाईँको इच्छा होइन पवित्र हुने चाहिँ, उहाँको आज्ञा हो। पवित्र भए भन्ने चाहिँ आज्ञा हो।
त्यसकारण नि सुर्ती खाएर, सिगरेट खाएर, गाँजा तानेर केही भएन, म त मस्त हुन्छु।
ओहो, हुँदैन केटाहरू। बाइबलले भन्छ पवित्र हुनु। पहिलो थेसलोनिकी किताब त्यसको 4:7 अनि 8 यसरी भन्छ, किनकि परमेश्वरले हाम्रो अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। यसकारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले अपवित्रताको निम्ति होइन पवित्रताको निम्ति बुलाहट दिनुभएको हो। जसले परमेश्वरको वचनलाई अवहेलना गर्छ मान्छेलाई होइन भनेछ। आज मेरो इस्यु नै होइन यो, मैले बोलेँ यो चाहिँ मेरो कर्तव्य थियो प्रभुले बोल भनिकन। तर आज यो वचनलाई रिजेक्ट गर्ने र एक्सेप्ट गर्नेमा नि, एक्सेप्ट गर्ने आशिष हुन्छ, रिजेक्ट गर्दाखेरि म हाउडे हुँदैन, रिजेक्ट गर्दा म हाउडे हुँदैन। रिजेक्ट गर्दाखेरि नि परमेश्वरको लाई नि रिजेक्ट गरेको भन्ने बाइबलले भनेको छ।
डरलाग्दो कुरा मेरो प्रियहरू, डरलाग्दो कुरा। सो आज नि हाम्रो जीवन चाहिँ नि त्यो पवित्रतामा नि जिउने ठाउँमा आइपुग्नुपर्छ। मैले चौथो बुँदालाई भन्दैछु जसले चाहिँ हाम्रो जीवनलाई नि रोकेको हुन्छ। पहिलो पत्रुसको किताब त्यसको पहिलो अध्यायको 15 अनि 16 यसरी भन्छ, म तिमीहरूलाई बोलाउनु नि जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तिमीहरूको जीवनको रहन सहनमा तिमीहरू पवित्र हौ। जीवनको रहन सहनमा पवित्र हुनुपर्ने, तपाईँको हात पवित्र हुनुपर्ने, तपाईँको मुख पवित्र हुनुपर्ने, तपाईँको हेराइ पवित्र हुनुपर्ने, तपाईँको जियाइ पवित्र हुनुपर्ने। सुन्नुहोस् मेरो प्रियहरू, यो चाहिँ परमेश्वरको आज्ञा हो। यो त मलाई खुसी परेको बेलामा पवित्र जिसु, टेन्सन भएको बेलामा त खाएँ नि मैले, चल्दैन। प्रेसर भयो, प्रेसर भएको बेला मैले खाइ पठाएछु नि, चल्दैन। सुन्नुहोस्, आज जो पनि हो राम्रोसित सुनिराख्नुहोस्। तपाईँ प्रेसर भएको बेलामा नि नर्क कुण्डा जान्छु भने पाउनुहुन्न, गयो भने गएकै हो त्यो। म प्रेसर भएको बेलामा मैले निर्णय लिएछु परमेश्वर मलाई माफ गर्नुहोस् भन्दा हुँदैन। गलत फैसला गलत नतिजा, सही फैसला सही नतिजा। मेरो प्रियहरू, आज नि डिसिसन चाहिँ के हो त? के आज साँच्चै छुटकाराको निम्ति तपाईँ आउनु भएको हो? के साँच्चै प्रभुलाई पछ्याउनको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? साँच्चै प्रभुलाई खोज्नको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? के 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 हुँदो रहेछ भनेर हेर्नु आउनु भएको? यदि तपाईँ के हुँदो रहेछ भने हेर्नु आएको भने तपाईँ गलत ठाउँमा आउनुभयो, तपाईँले के पनि देख्नुहुन्न होला। तर आज म पक्का बदलिन्छु भने आउनुभयो भने तपाईँ सही ठाउँमा आउनुभयो। किनभने आजदेखि तपाईँको जीवनको नियति परिवर्तन हुन्छ। आजदेखि तपाईँको जीवनमा राखेको कुराहरू सुनाउन थाल्छ। आजदेखि तपाईँको जीवनमा नि राखेको त्यो सामत, जुन ज्योति, जुन सामत रोकिएको थियो, आजदेखि तपाईँको जीवनमा सुनाउन थाल्छ। त्यसले तपाईँको जीवनलाई अगाडि बढाउन लान्छ। रोकेको थियो होला, तपाईँको जीवनमा देखेका थिएन होला त्यो कुराहरू, तर आज तपाईँको सही फैसलाले तपाईँको जीवनलाई यहाँनिर ल्याएर आउँछ। त्यस कारण मेरो प्रियहरू, समय चाहिँ कहाँ आइपुग्यो भनेदेखि मैले चारवटा बुँदालाई भने, प्रभुको अगाडि आउने अनि प्रभुको अगाडि नि त्यो कुरालाई खोली माग्नु पर्यो। हिब्रू 12:14 यसरी भन्छ, हिब्रू 12:14 सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्ने इच्छा त सबको छ। आज प्रभुलाई देखोस्, प्रभु यहाँ प्रकट हुनु नि, प्रभु यहाँ छेउमा आउनु नि, प्रभु यहाँनिर म कष्ट छ तपाईँ देखा पर्नु नि। किन देखा पर्नु भएन उहाँ? उहाँको कन्डिसन छ, पवित्रता बिना उहाँलाई देख्न असम्भव छ। उहाँ पवित्र हुनुहुन्छ। यदि म पवित्र भयो भने म उहाँलाई देख्न सक्छु। तपाईँ पवित्र भयो भने उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ। मेरो प्रियहरू सुन्नुहोस् है, यो चाहिँ उहाँले भन्नुभएको वचन हो। आज यदि सिरोपर गर्ने मान्छेको जीवनमा नि यो कुरा पवित्र आत्माले पुरा गर्नुहुन्छ। आमेन। मत्ती 5:8 यसो भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयमा शुद्ध हुनेहरू। म चाहिँ एकदम शुद्ध छु कि मनमा केही नराखिकन बोल्छु, मुख चाहिँ प्यार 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 नराम्रो कुरा बोल्छ नि, मन चाहिँ सफा छ, हाउडे। बाइबलले यो कुरा भन्छ, हृदयमा शुद्ध हुनेहरू परमेश्वरलाई देख्छ। इस्यु नि बाहिरी होइन मेरो प्रियहरू। अब म टु the पोइन्टमा आउँदैछु अझ कन्क्लुजनमा। इस्यु नि बाहिर होइन, स्पिरिचुअल लाइफको इस्यु चाहिँ भित्र हो। आज नि यो भित्र नि समस्या हुँदाखेरि नि मान्छे नि नाश भएको हो। यहाँ भित्र नि समस्या हुँदै गर्दाखेरि नि मान्छेले गलत फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले पाप गर्ने फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले मर्ने फैसला गरेको। यो भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छे नि लोग्ने स्वास्नी नि छुट्ने फैसला गरेको, नानीहरू नि अलग हुने फैसला गरेको है। झगडा, अशान्ति, पीडा, मृत्यु, फुट, निन्दा कसरी जन्मियो त? यहाँ त्यो समस्या, प्राणको क्षेत्रमा त्यो समस्या। आज यहाँनिर हेल भयो भने नि, यो ब्लकेज खोल्यो भने नि तपाईँको जीवनको ज्योति छिर्न थाल्छ। आमेन। तपाईँको भागका कुराहरू देख्न थाल्छ। अनि जुन कुरा चाहिँ तपाईँलाई हिल गर्छ मेरो प्रियहरू, यहाँ तपाईँ चङ्गाइ हुन्छ नि, तपाईँको शरीर नि चङ्गाइ हुन थालिहाल्छ। अझ कतिजनाको जीवनमा नि यहाँ दुखिरहेछ, टाउको दुख्यो, फुट्ला जस्तो भयो, टेन्सन के गरौँ गरौँ, यहाँ फुट्ला जस्तो भयो, प्रभुको प्रेजेन्समा आउनुपर्छ।
राखिदिनुहोस् न प्रभुको प्रेजेन्समा। उपाय देख्नु भएन, आउनुहोस् न प्रभुको प्रेजेन्समा। चुनौती छैन र? छ सबको जीवनमा। मलाई चुनौती छ, तपाईँलाई चुनौती छ। मलाई थाहा छ सबको जीवनमा चुनौती छ। म मेरो भागको चुनौतीमा म जिउँदैछु, तर मैले के कुरा सिकेको छु, त्यो बिसाउने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मैले त्यहाँनिर बिसाउनुपर्छ, मैले बोकेर हिँड्नु हुँदैन। मैले नि अहिले नि केही कुरा बोकेर हिँडेँ भने नि मेरो जीवनमा नि गल्छ। मैले नि यही आइप्याडलाई नि अहिले चलाउँछु, तर यो आइप्याड नि मैले टाउकोमा बोकेर हिँडेँ भने नि केही टाइममा नि मेरो टाउको नै गल्छ। सिँढीमा फेरि यसो हुनुहुन्छ, मैले टेकेँ तल, मैले टेकिनँ तल। सुन्नुहोस्, जब यसलाई बिसाउँछु नि म कुद्नु सक्छु, तर यही कुरा नि हल्का छ नि, तर यो टाउकोमा राख्यो भने नि मेरो रफ्तारलाई यसले रोकिदिन्छ। अनि यो रोक्ने चाहिँ के थियो याद छ? यो चाहिँ भारी थियो। तपाईँको जीवनको रफ्तारलाई नि आज तपाईँ स्वतन्त्र हुन सक्नु भएन, तपाईँको जीवनको रफ्तारलाई रोक्दैछ। तपाईँले देख्नु भयो भने आज कुन कुराले तपाईँलाई रोक्यो? आज प्रभुलाई भन्नुहोस्, प्रभु म बिसाउँछु, म बिसाउँछु, म स्वतन्त्र हुन चाहन्छु, मेरो जीवनमा राखेको त्यो कुरालाई म लिन चाहन्छु। तपाईँ भन्नुहुन्छ नि तपाईँको जीवनमा विजयको ढोकालाई ख्रिस्टले खोलिदिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। एकछिन म तपाईँलाई टाइम दिन्छु। हामी युट्युबमा 719 जना रहेछ, एकछिन लिभ नगर्नुहोस्, तपाईँहरू त्यहीँनिर बस्नुहोस्, म प्रार्थना गर्न चाहन्छु। हामी यहाँनिर छौँ, 37 जना रहेछ, हामी प्रार्थना गरौँ, नछोड्नुहोस् है। एउटा शक्तिशाली समयभित्र अब हामी छिर्दैछौँ, यो कोठाभित्र छौँ हामी, प्रभुसँग जोडियौँ। हामी हजारौँ मान्छे साँझ जोडेको आजको साँझ। एकछिन आँखालाई बन्द गर्नु, नहेर्नुहोस् देब्रे दाहिने। म पहिलो त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जो व्यक्तिको जीवनमा चाहिँ साँच्चै तपाईँले सङ्घर्ष र तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा लडन्त भइराखेको छ। म तपाईँलाई यो कुरा भयो, हो म भित्रबाट मलाई गलिसकेको छु, मेरो निजी लडन्तले मेरो जीवनलाई हारिरहेको छ, तर प्रभु यो भारलाई बिसाउन चाहन्छु। तपाईँ भन्नुहुन्छ यहाँ अगाडि आउनुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ भार बोक्दा बोक्दा तपाईँ गलिसकेको मान्छे हो, तर तपाईँ भन्नुहुन्छ प्रभु नाइ, आज म फर्किन्छु, मेरो जीवनको भारलाई बिसाउँछु। बिमारी होइन है, त्यो भार बिसाउने मान्छेलाई म अगाडि बोलाउँदैछु। तपाईँलाई भइराखेको छ, हो प्रभु यो चाहिँ मेरो निम्ति थियो, मैले आज यो कुरालाई चाहिँ म राख्न चाहन्छु, म चाहिँ हल्काउन चाहन्छु। तपाईँ त्यो व्यक्ति छिटो गरिकन अगाडि उठिकन आउनुहोस्, नपर्खिनुहोस् अरूलाई। त्यो गयो भने अब म जान्छु, ऊ पनि उठ्यो, ऊ पनि उठ्यो, अब त थुप्रो भयो कि आँट आयो। यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, भार बोकेको मान्छे छिटो गर्ने कुदेर आउनुहोस्। बिमारी होइन है, बिमारीलाई त म अहिले बोलाउँछु। यो पहिलो त्यो व्यक्तिलाई म प्रार्थना गर्दैछु जसलाई चाहिँ तपाईँको जीवनमा भइरहेछ, हो म स्ट्रगल गर्दैछु, मेरो जीवनमा यो कुराको भार छ, म बिसाउन चाहन्छु प्रभु। छिटो गरेर अगाडि उभिनुहोस्। दाजुभाइ दाजुभाइको ठाउँमा, दिदीबहिनी दिदीबहिनीको ठाउँमा उभिन थाल्नुहोस्। आँखालाई बन्द गरौँ, नहेर्नु यता र उता। ओ जु तिमी हिँड, म जान्छु, आउन नभन्नुहोस्, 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 उभिनुहोस्। यहाँ टोक्ने कुकुर छ, टोक्दैन तर तपाईँलाई, नडराउनुहोस्। प्रभुसँग बस्नुहोस्। यति बेला प्रभुसँग बस्ने समय यो दिलाकी गर्ने टाइम होइन, प्रभुसँग जोडिने टाइम हो यो टाइम चाहिँ। दाजुभाइहरू छिटो आउनुहोस्, छिटो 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 छिटो। प्रार्थना गरी माग्नेहरू छिटो गरिकन अगाडि आउनुहोस्। दिदीबहिनीहरू अझ कोही हुनुहुन्छ तपाईँलाई लाग्यो आज म स्वतन्त्र हुनुपर्छ, तपाईँ छिटो गरिकन आउनुहोस् अगाडि। जीवनलाई समर्पण गर्न थाल्नुहोस् प्रभुको हातमा। एकछिन आराधना हुँदै गर्दाखेरि जीवनलाई समर्पण गर्दै जानुहोस्। यदि तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँलाई भइराखेको छ, म पनि त्यो व्यक्ति हुँ, तर म सयौँ किलोमिटर टाढोमा छु, अर्को देशमा छु, तर म प्रभु यति बेला म पनि उभिन चाहन्छु, म पनि निको हुन चाहन्छु, म पनि छुटकारा हुन चाहन्छु। तपाईँ भन्नुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्। युट्युबमा हुनेहरू, तपाईँ यहाँनिर जुममा हुनुहुन्छ, तपाईँलाई भइराखेको छ, आज मेरो निम्ति थियो, प्रभु मेरो निम्ति बोल्नुभयो, मेरो जीवनमा चाहिँ यो कुरा हुनुपर्छ। तपाईँ भन्नुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा नि प्रार्थना गर्न थाल्नुहोस्। आज केही कुरा छेड्नुपर्छ, केही कुरा छेड्नुपर्छ आज।
प्रभुलाई भन्न थालौँ, येशू। बोक खोलिकन प्रार्थना गर्नुहोस्। एकछिन म तपाईँलाई समय दिँदैछु। तपाईँको जीवनमा जहाँनिर जहाँनिर तपाईँ रोकिनु भएको त्यो कुरालाई प्रभुको रगतमा राख्दै जानुहोस्। यति बेला तपाईँ अगाडि आउनेहरू चुप्प नलाग्नुहोस्, बोल्न थाल्नुहोस्। तपाईँ जोडिनुपर्छ ख्रिस्टसँग। उहाँको प्रतिज्ञा पुर्याउने साँझ हो आजको साँझ। आजको साँझ तपाईँको जीवन चाहिँ अन्धकारमा रहने साँझ होइन। तपाईँको जीवन चाहिँ कमजोर ठाउँमा रहिरहने ठाउँ होइन। ख्रिस्टले तपाईँलाई जुन विजयभित्र लान चाहनुहुन्छ, ख्रिस्टले तपाईँलाई जुन सामर्थ्यभित्र लान चाहनुहुन्छ, तपाईँ त्यो ठाउँमा उभिनुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ। तपाईँको निम्ति राखेको भागको अभिषेकलाई तपाईँले आफ्नो बनाउन सक्नुपर्छ मेरो प्रियहरू। येशू, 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 येशू। ओ रबाबा यासे रे मे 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 यासे कतो लाबा या दे रे बे रिहिकेते मे यासा बाबा रोकोतो लाबा यासे तेरे रिदे रे बे बे मे यासो क्रोते रिहिकेते राबाबा यासा मकाता लाबा यासे क्रेते रुहोको ते रे बे यासा मा रोहोको ते राबा या दे रे रिहिकेती रे बे यासा Samamamaya de Rabakoto Rohoko Tilabayase Rihike Rebe Yasaba Rohoko Teremea Sekete Rihike Terebe Yasaba Bakata Tilabaya Sekete Roko Terabaya Seteme Ridera Hakata Sekrete Meyasete Rohoko Telabaya Sama Riheketi Rabato Rohoko Teme Yasakatila Ruhoko Torabayasa Sikreti Rihikiti Riasaba Makatalabaya Sekreti Sukro Temi Yasaba Baba Dandabayasa. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको आगोलाई रिलिज गर्दैछु। पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु। हरेक कुरा भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्। दुष्टको हरेक कुरा भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्। पापका कुराहरू भस्म भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। पुरा छुटकारा, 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 पुरा छुटकारा। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा छुटकारा। यो अगाडि आउनेहरूलाई प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर भाइ, नहेर, टुलटुल नहेर प्रार्थना गर, आँखा बन्द गर, प्रार्थना गरिदिनुहोस्। यो अगाडि आउनेहरूलाई प्रार्थना गरिदिनुहोस्। प्रभु तपाईँको पूर्ण छुटकारालाई बोल्दैछु। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। भूतात्मा, बन्धनका आत्मा, शैतानिक शक्तिका आत्मा, येशू ख्रीष्टको नाम रगत हटी, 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 येशू ख्रीष्टको नाम रगत हटी। हरेक पापको स्वभाव हटेर जा, बन्धनको स्वभाव हटेर जा, दुष्टले ल्याएको स्वभाव हटेर जा। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत हटी, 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 हटी। पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँछु। जलोस्, जलोस्, जलोस्। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको शक्तिले भस्म भएको होस्, बन्धनका कुराहरू भस्म भएको होस्, पापका कुराहरू भस्म भएको होस्, दुर्बलताका कुराहरू भस्म भएको होस्। ओ दुष्ट तैँले ल्याएको हरेक युक्तिलाई ख्रीष्टको नाम रगतमा बाँध्छु, यो शरीरबाट हटी, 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 हटी। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले भस्म गर्छु, पवित्र आत्माको आगोले, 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 आगोले भस्म गर्दैछु। दुष्ट गरेको युक्तिलाई, दुष्ट गरेको युक्तिलाई, दुष्ट गरेको युक्तिलाई, बन्धनलाई, बन्धनलाई येशू ख्रीष्टको नाम रगतमा,
बन्धनलाई येशू ख्रीष्टको नाम रगतमा, बन्धनलाई येशू ख्रीष्टको नाम रगतमा हट्ने आज्ञा गर्दैछु। छोडिदे भूत आत्मा, छोडिदे भूत आत्मा, छोडिदे भूत आत्मा, छोडिदे भूत आत्मा, छोडिदे बन्धनका आत्मा, छोडिदे शैतानिक आत्मा, छोडिदे, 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 छोडिदे। पवित्र आत्मा आगोलाई रिलिज गर्दैछु। निस्की, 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 छोडिदे, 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 छोडिदे। तेरो साङ्ला र टुक्रा टुक्रा पार्दैछु। तैँले ल्याएको हरेक साङ्ला र टुक्रा टुक्रा पार्दैछु। तैँले बाँधेको हरेक कुरालाई म फुक्याउँछु। येशू ख्रीष्टको नाम रगतमा फुक्याउँदैछु, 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 फुक्याउँदैछु। तैँले बाँधेको हरेक युक्तिलाई म स्वतन्त्र घोषणा गर्छु। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। ओ राबा मामाया साकाता लाबाथे रिहेके तेरेमिया साकाता लाबाथो रिहेके तेमिया साबाबा राहाकाता लाबा सेक्रे रिहेके तेमिया साबा बाबा यादा रोहोको तुरोबा या साकाता लाबा तिरिमे हेके तेरेमे आसाकाता रोहोको तेमिया सामा मामा यादा राहाकाता लाबा तेरेमे हेसेक्रेते रोहोको तेरेमे आसाकाता लाबाता राहाकाता लाबा हासाकाता लाबा तेरेमे हेके तेरेमे आसक्रोतोरबा यासा बहाकाता लाबा तेरे बहासाक्रेते रोहोको तोरबा यासा बाबा तालाबा राहाकाता लाबा तेरे यासे Rederemea sama mama ya daraba hazakata reheke teremea sekretele turubo rohoko torama hazakata laba hirehekete reheke tereme hezakata sama mama mama darabala ya zakratere yasu sama mama hakata laba tere ya zakratere mi andoru roreba ya sere atomai riheketil bakatiri ase baba baba ya de rohoko torama ya sere ya dorama ya se Herabaya saba riheke pinde baya sokote tilla bama ya sababata rohoko ramaya serebe ya telaba tiraba ya sakete miaso riheke tereba ya sabababa bakatalaba ya sekreterebe ya sorobo riheke terebe ya zabababa yandaraba ya zaraba riheke terebe ya sektereba ya doraba Tilabaya samamaya derabaya sa. Niski, niski botatma, niski botatma, niski botatma, niski botatma. छोडिदे, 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 छोडिदे। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। छोडिदे, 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 छोडिदे। ए दुष्ट आत्मा छोडिदे, ए बन्धनका आत्मा छोडिदे, ए सताउने आत्मा छोडिदे, ए दुःख दिने आत्मा छोडिदे। म तँलाई येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्के, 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 बाहिर निस्के। येशू ख्रीष्टको नाम रगतमा। थिराबाया साबादौराबालाया दे रिहेके तेरेबाया साखातालामा रेहेके तेरेमाया सोक्रो तोलोबो रिहेके तेरेमाया साबातालाबा रोहेके तेरेमाया सेतेलाबा तिरिहेके तेरेमाया से रिहे तेरेमाया जराबा हाकाताराबाया सा। प्रभु तपाईँको शक्तिलाई त्यसलाई बोल्दैछु, प्रभु तपाईँको सामर्थ्यलाई त्यसलाई बोल्दैछु, प्रभु तपाईँको भरपुरीलाई त्यसलाई बोल्दैछु, प्रभु त्यसलाई जीवनलाई बोल्दैछु यसरी माथि। ए येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, ए येशू ख्रीष्टको नाम रगत। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। भगोस्, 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 भगोस्। यो शरीरको जीवन पूर्ण छुटकारालाई येशू ख्रीष्टको नाम रगतमा येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, पूर्ण छुटकारालाई, पूर्ण विषयलाई, पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु। जतिजना बिमारी हुनुहोस् यहाँ अगाडि आउनुहोस्। अब बिमारीहरू अगाडि आउनुहोस्, बिमारीहरू, बिमारीहरू अगाडि आउनुहोस्, बिमारीहरू, बिमारीहरू यहाँ आएर उभिनुहोस्, बिमारीहरू। ओ रमय सेदाबायाखे रिदेरेमे असामामाया दरबालया सेते। अरू गएर बस्दा हुन्छ, अरू गएर बस्दा हुन्छ। बिमारीहरू आउनुहोस्, जति बिमारी हुनुहुन्छ यहाँ अगाडि आउनुहोस्। बिमारीहरू, शरीरमा बिमारीहरू हुनेहरू आउनुहोस्। पुरा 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 तपाईँको सङ्घाइलाई, जीवनलाई रबामायासा रिधेरेबे आसा काचालामा थोरबाया सेरबाया दलाबा रिहेके चेरेमिया सुक्रोतोरोबो रिहेके चेरेमिया साकाचालाबा तिमिया सेक्रेटेलाबा या थोरोमोया सके रिहेके चेरेमी हेक्रोतोलोबो या साकाता तामाहाकातालाबा या सेक्रेटे रोहोको तोरोमोया सिराबा दलाबा बाकाताराबा या से रमाया से राबायाके रोतोलोमया साबाते रायाके रिहेके तेलामाया सेराबालायदे रिहेके तेरामाया सोकोतो रोकोतालामाया साबाबायादे रहाकातालामाया सेके रिदेरेमे हेतेरेमे यासाकाता तीराबाहाकातालामाया सेते रोतोलोमाया सेक्रेते रेमे यादोलोबो रिहेके तेरामाया से। बिमारीहरूलाई तेल घसेर प्रार्थना गर्न थालोस्। पुरा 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 सँगै पुरा सँगै पुरा सँगै पुरा सँगै पुरा सँगै पुरा सँगै बगोस्। ल्याऊ सङ्घाइलाई, ल्याऊ सङ्घाइलाई, ल्याऊ। दुष्ट आत्मा छोडिदे, बन्धनको आत्मा छोडिदे, समताउने आत्मा छोडिदे, दुखाउने आत्मा छोडिदे, कष्ट ल्याउने आत्मा छोडिदे। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। जस्तै शरीरको रोग किन नहोस् निस्केर आइज। ए कष्ट बाहिर निस्केर आइज, ए दुखाइ बाहिर निस्केर आइज, ए क्यान्सर बाहिर निस्केर आइज, ए ट्युबरक्लोसिस बाहिर निस्केर आइज, ए हार्ट डिजिज बाहिर निस्केर आइज, ए माइग्रेन हेडेक बाहिर निस्केर आइज। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। रोग छोडिदे, रोग छोडिदे, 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 यो शरीरलाई छोडिदे, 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 यो शरीरलाई छोडिदे। रोग, रोगमुक्त भएको यो शरीर, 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 रोगमुक्त भएको यो शरीर। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। पवित्र आत्माको आगोलाई चलाउँदैछु, पवित्र आत्माको आगोलाई चलाउँदैछु, पवित्र आत्माको आगोलाई चलाउँदैछु, पवित्र आत्माको आगोलाई चलाउँदैछु, पवित्र आत्माको आगोले चलाउँदैछु, पवित्र आत्माको आगोले चलाउँदैछु, पवित्र आत्माको आगोले चलाउँदैछु, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले रोगलाई भस्म गर्दैछु। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले जहाँ जहाँ रोग छ त्यो ठाउँमा पवित्र आत्माको आगो लगाउँदैछु। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहोस्। रोग भएको ठाउँलाई भस्म गरिदिनुहोस्, बन्धन भएको ठाउँलाई भस्म गरिदिनुहोस्, शैतानले गढ भएको ठाउँलाई भस्म गरिदिनुहोस्। पवित्र आत्मा, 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 पवित्र आत्मा भस्म भएको होस्। जहाँनिर दुख्दैछ, जहाँनिर क्यान्सर छ, म येशूको नाम रगत आज्ञा गर्दैछु। हड्डी, हड्डी क्यान्सर छोडिदे, छोडिदे क्यान्सर। पूर्व शेर्पाको शरीरबाट क्यान्सर बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की।
बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की क्यान्सर। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। ए रोग बाहिर निस्की, ए दुखाइ बाहिर निस्की, ए घोत्ने सुन्निने लम्स, म येशू ख्रीष्टको नाम रगतमा त्यसलाई आज्ञा गर्दैछु, सुकिजा। ए घाउ सुकिजा, त्यो बाहिर होस् भित्र होस्, इन्टरनल इन्जुरी किन होस्, म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, ए घाउ सुकिजा। ए प्राणमा लागेको चोट म ख्रीष्टको नाम रगतमा त्यसलाई आज्ञा गर्दैछु, निको भइजा। तैँले कुनै रीतिले दुःख दिन पाउने छैनस्, त हात दुख्न पाउने छैनस्, सुन्निन पाउने छैनस्। म ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। पूर्ण जीवन बगेको होस्, पूर्ण जीवन बगेको होस्। प्रभु यो खातामा उनी हरेकको बिमारलाई म तपाईँको रगतले ल्याउँदैछु, तपाईँको रगतमा निको आउँदैछु। तपाईँ जिउँदो नै शक्तिशाली हुनुहुन्छ, तपाईँ निको पार्ने बाबु हुनुहुन्छ। प्रभु यो नाउँमा जतिजना रोगीहरू छन्, नाउँ लेखेका व्यक्तिहरू, म ख्रीष्टको रगत लाउँदैछु। ए रोग छोडिदे, ए पीडा छोडिदे, ए भूतात्मा छोडिदे, ए दुखाउने आत्मा छोडिदे, ए सताउने आत्मा छोडिदे। म तँलाई येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्र घोषणा गर्दैछु। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र। अब रोगदेखि, रोगको शक्तिदेखि तपाईँका छोराछोरी स्वतन्त्र भइसकेका छ। आजदेखि चङ्गाई बगेको छ, आजदेखि जीवन बगेको छ, आजदेखि छुटकारा बगेको छ, आजदेखि सामत बगेको छ। अहिले यसै घडी दुखाइ हटेर गएको छ, कष्ट हटेर गएको छ। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारालाई बोल्दैछ। प्रभु धन्यवाद। म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। आजको साँझ तपाईँका छोराछोरीको जीवनलाई छुएको छ तपाईँले चङ्गाइ लिएको छ, तपाईँले छुटकारा ल्याउनु भएको छ, तपाईँले शान्ति ल्याउनु भएको छ, तपाईँले विजय ल्याउनु भएको छ। महिमा तपाईँलाई भएको होस्। आजदेखि तपाईँको राज्य यस ठाउँमा सुरु भएको होस्। यो शरीरमा तपाईँको महिमा प्रकट भएको होस्। यो शरीरमा तपाईँको महिमा प्रकट भएको होस्। यति बेला तपाईँको छोराछोरीको जीवनमा तपाईँको महिमा प्रकट भएको होस् येशू ख्रीष्टको नाममा रगतमा। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। सबै चङ्गाइलाई, सबै छुटकारालाई म येशू ख्रीष्टको नाममा रगतमा सिल गर्दैछु। महिमा तपाईँलाई भएको होस्।